साथीहरू नमस्ते। आज हामी उपस्थित भएका छौँ एउटा नयाँ टपिक लिएर। हामीले विभिन्न टपिकहरू छलफल गरिरहेका छौँ कक्षा 10 को। अहिले सप्लिमेन्ट्री इक्जाम पनि आइरहेको छ कक्षा 10 को। त्यही भएर हामी विभिन्न टपिकहरू छलफल गर्ने क्रममा छौँ। हाम्रो पहिलेको भिडियोमा एनिमेलिया जन्तु जगतको बारेमा सबै आइसकेको छ भिडियोमै। अब आज चाहिँ हामी यो वनस्पति जगतको बारेमा चाहिँ केही जानकारीहरू लिएर उपस्थित भएका छौँ। हजुरहरूलाई मनपर्छ भन्ने अपेक्षा लिएका छौँ। सुरु गरौँ। सबैभन्दा अगाडि चाहिँ हाम्रो टपिक रहेको छ जीवहरूको वर्गीकरण, क्लासिफिकेसन अफ लिभिङ बिङ्स अन्तर्गतको हामीले चाहिँ वनस्पति जगत लिएर उपस्थित भएका छौँ। हाम्रो अरू भिडियो हेर्नुभयो भने जन्तु जगतको चाहिँ पुरै आइसकेको छ है। त्यही भएर वनस्पति जगतको चाहिँ हामी केही छलफल गर्न गइरहेका छौँ। सबैभन्दा अगाडि ट्याक्सोनोमी भनेको के हो भन्न हामीले चाहिँ जान्नुपर्छ। What is taxonomy? Taxonomy भनेको के हो त्यसको बारेमा हामीले जान्नुपर्छ। ट्याक्सोनोमी भनेको सजीव वस्तुहरूको के गर्ने, पहिचान गर्ने, त्यसपछि नामाकरण गर्ने र वर्गीकरण गर्ने। तिनवटा कुरा आउँछ यसमा। सजीव वस्तुहरूको के गर्ने, सजीव वस्तुहरूको पहिचान गर्ने, नामाकरण गर्ने अनि वर्गीकरण गर्ने सम्बन्धित अध्ययन गर्ने शास्त्रलाई ट्याक्सोनोमी भनिन्छ है। सजीव वस्तुहरूको पहिचान, नामाकरण र वर्गीकरण सम्बन्धित अध्ययन गर्ने शास्त्रलाई चाहिँ ट्याक्सोनोमी भनिन्छ। पहिचान, नामाकरण र वर्गीकरण सम्बन्धित अध्ययन गर्ने शास्त्रलाई चाहिँ ट्याक्सोनोमी भनिन्छ। त्यस्तै गरी सजीवहरूको वर्गीकरण भनेको के हो है। अब सजीवहरूको वर्गीकरण भनेको के हो भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अब यहाँ हेरौँ, समान प्रकृति र गुण भएका वा समानता भएका सजीवहरूलाई एउटै समूहमा विभिन्न वर्गक्रममा मिलाएर राख्ने प्रक्रियालाई सजीवहरूको वर्गीकरण भनिन्छ है। समान प्रकृति र गुण भएका वा समानता भएका सजीवहरूलाई चाहिँ एउटै समूहमा विभिन्न वर्गक्रममा मिलाएर राख्ने प्रक्रियालाई चाहिँ सजीवहरूको वर्गीकरण भनिन्छ। अब त्यसपछि सजीवहरूको वर्गीकरण भनिन्छ है। अब यो सजीवहरूको चाहिँ रोबर्ट व्हाइटेकरले चाहिँ सजीवहरूलाई पाँचवटा जगतहरूमा वर्गीकरण गरेका छन् है रोबर्ट व्हाइटेकरले। अब यो सजीवहरू कोष, शारीरिक बनावट होइन, यो शरीर सजीवहरूको कोष कस्तो छ, युक्यारियोटिक छ कि प्रोक्यारियोटिक छ, त्यस्तै गरी शारीरिक बनावट कस्तो छ, पोषण विधि स्वपोषक छन् कि अरू छैनन् होइन, कोषभित्ता छ कि छैन भन्ने आधारमा चाहिँ हामीले के गर्छ भन्दाखेरि त्यसको आधार लिएर चाहिँ रोबर्ट व्हाइटेकरले चाहिँ पाँचवटा जगतमा वर्गीकरण गरेका छन् जीवहरूलाई होइन, सजीवहरूलाई। त्यही भएर अब अर्को त्यो पाँचवटा जगत चाहिँ के के हो भन्दाखेरि पाँच जगत प्रणाली अन्तर्गतका जगतहरू चाहिँ सबैभन्दा अगाडि मोनेरा, त्यसपछि प्रोटिस्टा, त्यसपछि फन्जाई, त्यसपछि प्लान्टी र त्यसपछि एनिमेलिया हुन्। अब हामीले चाहिँ यहाँ विशेष गरी हामीले अरू जगतमा जाँदैनौँ। हामी कक्षा 9 मा छलफल गरिसकेका छौँ मोनेरा जगत, प्रोटिस्टा जगत र फन्जाई जगतको बारेमा त कक्षा 9 मा धेरै डिस्कस भइसकेको छ। अब यो कक्षा 10 मा चाहिँ प्लान्टी र एनिमेलिया भन्ने मात्रै हो। अब यो प्लान्टीमा चाहिँ के पर्छ भन्दाखेरि प्लान्टी जगतमा चाहिँ वनस्पतिहरू पर्दछन्। अनि त्यसपछि एनिमेलिया त पहिलेको भिडियोमा आइसकेको छ। एनिमेलियाको र प्लान्टी जगत मात्रै छ कक्षा 10 मा। प्लान्टीको बारेमा, प्लान्टी वनस्पति जगतको बारेमा चाहिँ आज हामी छलफल गर्न गइरहेका छौँ है। अब यहाँ वनस्पति जगत हेर्छौँ। वनस्पति जगत भनेको हरितकर्ण भएका है, आफ्नो खाना हरितकर्ण भएका, क्लोरोफिल भएका एककोषीयदेखि एककोषीय पनि हुन सक्छन् र बहुकोषीय पनि हुन सक्छन्। यिनीहरू बिरुवाहरू वनस्पति जगतमा पर्दछन् है। हरितकर्ण भएका एककोषीयदेखि बहुकोषीय बिरुवाहरू चाहिँ वनस्पति जगतमा पर्दछन्। त्यसपछि बनावटको आधारमा वनस्पति जगतमा पर्ने बिरुवाहरूलाई अल्गी, ब्रायोफाइटा र ट्र्याकियोफाइटा भनिन्छ है। बनावटको आधारमा चाहिँ वनस्पति जगतमा पर्ने बिरुवाहरूलाई चाहिँ अल्गी, ब्रायोफाइटा र ट्र्याकियोफाइटामा वर्गीकरण गर्न सकिन्छ है। तिनवटा डिभिजन है, यो चाहिँ डिभिजन हो। अब वनस्पति जगत भयो, वनस्पति जगतको पनि डिभिजनमा जाँदाखेरि अल्गी, ब्रायोफाइटा र ट्र्याकियोफाइटा गरी तिनवटा डिभिजनमा वर्गीकरण गर्न सकिन्छ। यो वनस्पति जगतका बिरुवाहरू चाहिँ के हुन्छन् भन्दाखेरि हरितकर्ण भएको एककोषीय पनि हुन सक्छन् अथवा बहुकोषीय पनि हुन सक्छन्। अनि तिनीहरूको बनावटको आधारमा चाहिँ वनस्पति जगतमा पर्ने बिरुवाहरूलाई चाहिँ अल्गी, ब्रायोफाइटा र ट्र्याकियोफाइटा गरी तीनवटा डिभिजनमा वर्गीकरण गर्न सकिन्छ है। अब त्यस्तै गरी हामी अब अर्को अल्गीमा जाउँ है। अल्गी अब सबैभन्दा अगाडि डिभिजन पहिलो अल्गीमा जाउँ। अल्गी भनेको चाहिँ के हो भन्दाखेरि जरा, काण्ड र पात नछुटिएको थालसबाट शरीर बनेको है। यसको चाहिँ जरा, काण्ड र पात छुटिएको छैन है। अनि त्यही भएर चाहिँ जरा यो जीवहरूको चाहिँ जरा, काण्ड र पात छुटिएको छैन, थालसबाट त्यो नछुटिएको शरीरलाई चाहिँ थालस भन्छ। थालसबाट शरीर बनेको कोषभित्ता र क्लोरोफिल भएको बिरुवालाई, कोषभित्ता पनि छ यसको, सेलवाल छ, अनि त्यसपछि क्लोरोफिल पनि छ, त्यही भएर चाहिँ त्यो बिरुवाहरूलाई चाहिँ अल्गी भनिन्छ है। अब यसका विशेषताहरूमा जाँदाखेरि यिनीहरू स्वपोषक हुन्छन्, यिनीहरू आफ्नो खाना आफै बनाउन सक्ने हुन्छन्। त्यस्तै गरी यिनीहरू स्टार्चको रूपमा खाना जम्मा गर्छन् है, स्टार्चको रूपमा खाना जम्मा गर्छन्। यिनीहरू एककोषीय तथा बहुकोषीय हुन्छन्, यिनीहरू एककोषीय पनि हुन सक्छन्, बहुकोषीय पनि हुन सक्छन्। त्यस्तै गरी यिनीहरूको कोषभित्ता सेलुलोजले बनेको हुन्छ, यिनीहरूको कोषभित्ता चाहिँ सेलुलोजले बनेको हुन्छ। त्यस्तै गरी यिनीहरूको प्रजनन मैथुनिक अथवा अमैथुनिक दुवै प्रकारले हुन सक्छ है। अल्गीको चाहिँ त्यति। अब यो वनस्पतिहरू चाहिँ पोखरी, नदी र ओसिलो ठाउँमा पाइन्छन् है। धेरै जस्तो ओसिलो ठाउँमा हामीले लेउ देख्न सक्छौँ है, ओसिलो ठाउँमा पाइन्छन्। अनि यो चाहिँ के हो भन्दाखेरि क्लाइमाइडोमोनस भल्भस स्पाइरोगाइरा चाहिँ, भल्भक्स स्पाइरोगाइरा चाहिँ यो चाहिँ यसका उदाहरणहरू हुन् है। यो अल्गीका उदाहरणहरू हुन्। अर्को भनेको ब्रायोफाइटा हेरौँ। अब ब्रायोफाइटाको उदाहरण चाहिँ ओसिलो ठाउँमा रहने र मैथुनिक प्रजननको समयमा गर्भाधान हुन पानीको आवश्यकता पर्ने बिरुवालाई ब्रायोफाइटा भनिन्छ है। ओसिलो ठाउँमा रहने बिरुवाहरू र मैथुनिक प्रजननको समयमा चाहिँ गर्भाधान हुन पानीको आवश्यकता पर्ने बिरुवाहरूलाई ब्रायोफाइटा भनिन्छ। ओसिलो ठाउँमा रहन्छन् यिनीहरू चाहिँ। अल्गीको बारेमा हामीले उता पढ्यौँ। अब अर्को डिभिजन भनेको ब्रायोफाइटा हो। ब्रायोफाइटा पनि यिनीहरू ओसिलो ठाउँमा रहन्छन् र मैथुनिक प्रजननको समयमा गर्भाधान हुन पानीको आवश्यकता पर्छ है यिनीहरूलाई चाहिँ, ब्रायोफाइटामा पर्ने बिरुवाहरूलाई चाहिँ। अब यिनीहरूको विशेषतामा जाँदाखेरि यो बिरुवाहरू ओसिलो र चिसो ठाउँमा पाइन्छन् है। यिनीहरू चाहिँ ओसिलो ठाउँमा अनि चिसो ठाउँमा पाइन्छन्। अनि त्यसपछि यी बिरुवाहरू बहुकोषीय हुन्छन्। उता अल्गीको जस्तो एककोषीय र बहुकोषीय दुइटै होइन, यिनीहरू चाहिँ बहुकोषीय नै हुन्छन्। अलिक डेभलप बिरुवा बहुकोषीय हुन्छन् होइन। यी बिरुवाहरू स्वपोषक हुन्छन्, आफ्नो खाना आफै बनाउन सक्ने हुन्छन्। त्यस्तै गरी कुनै बिरुवाहरूको शरीर थालस हुन्छ होइन, कुनैको शरीर चाहिँ के हुन्छ, जरा, काण्ड, पात केहीमा नछुटिएको हुन्छ भने कुनै बिरुवाको शरीर चाहिँ राइजोइड्स, काण्ड र साधारण पातमा विभाजन गर्न सक्ने हुन्छ है। त्यही भएर त्योभन्दा अलि विकसित बिरुवा चाहिँ यो हो, अल्गीभन्दा अलिक विकसित। त्यहाँ त शरीर थालस मात्रै थियो होइन, काण्ड, पात अनि जरामा छुट्याउन नसक्ने थियो, तर यहाँ चाहिँ शरीर राइजोइड्स, काण्ड र साधारण पातमा चाहिँ विभाजित गर्न सकिने भएको छ। ग्यामेटोफाइटिक अवस्थामा भाले र पोथी छुट्टा छुट्टै हुन्छ। यसको चाहिँ भाले र पोथी ग्यामेटोफाइटिक अवस्थामा चाहिँ छुट्टा छुट्टै हुन्छ। त्यस्तै गरी यी बिरुवाहरूको जीवन चक्रमा अल्टरनेसन्स अफ जेनेरेसन्स हुन्छ है, अल्टरनेसन्स अफ जेनेरेसन हुन्छ। त्यसपछि यी बिरुवाहरूको भास्कुलर तन्तु विकास भएको, यी बिरुवाहरूको भास्कुलर तन्तु विकास भएको हुँदैन, त्यसैले यिनी यो भास्कुलर तन्तु है जाइलम र फ्लोएम चाहिँ विकास भएको हुँदैन। यिनीहरूको चाहिँ माथिसम्म विभिन्न कुराहरू लानका लागि विकास भएको हुँदैन, त्यही भएर यिनीहरू धेरै साना साना हुन्छ, त्यही भएर यिनीहरूले उचाइ लिन सक्दैन, यिनीहरू धेरै साना हुन्छन्। मार्केन्सिया मसहरू चाहिँ यसको उदाहरणहरू हुन् है, यहाँ देख्न सक्नुहुन्छ। अब त्यसपछि यहाँ ब्रायोफाइटा पछि अब हाम्रो ट्र्याकियोफाइटा अर्को डिभिजनमा जाउँ हामी। ट्र्याकियोफाइटा यस फाइलममा पर्ने वनस्पति फुल नफुल्ने उन्यु है, फुल नफुल्ने उन्युदेखि झारपात बुट्यानदेखि अति ठुला र विकसित बिरुवाहरू पर्दछन् ट्र्याकियोफाइटामा चाहिँ है। यो चाहिँ फुल नफुल्ने उन्युदेखि झारपात र बुट्यानदेखि अति ठुला र विकसित होइन, पिपलहरू जस्ता एकदम विकसित बिरुवाहरू पर्दछन् यसमा चाहिँ है। यी बिरुवाहरू परिवहन कार्य गर्न जाइलम र फ्लोएम जस्ता भास्कुलर तन्तु हुन्छन् है। यो बिरुवाहरूमा चाहिँ परिवहन कार्य गर्नलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ केही कुराहरू लानलाई चाहिँ जाइलम र फ्लोएम जस्ता भास्कुलर तन्तु विकास भएका हुन्छन्। ट्र्याकोफाइटा डिभिजन अन्तर्गत टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म पर्दछन्। यिनीहरू चाहिँ सब डिभिजनहरू हुन् है, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। ल, टेरिडोफाइटा सब डिभिजन अन्तर्गत जरा, काण्ड र पात स्पष्ट रूपमा छुटिएको फुल नफुल्ने बिरुवाहरू पर्दछन्। यहाँ सब डिभिजन है यो। ट्र्याकियोफाइटा डिभिजन अन्तर्गतको सब डिभिजनहरू चाहिँ टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म हो। त्यसपछि हामीले टेरिडोफाइटामा आउँदाखेरि टेरिडोफाइटा सब डिभिजन अन्तर्गत जरा, काण्ड र पात स्पष्ट रूपमा छुटिएका फुल नफुल्ने है, फल भएको छ त्यहाँ फुल नफुल्ने बिरुवाहरू पर्दछन्। यसमा चाहिँ टेरिडोफाइटा सब डिभिजन अन्तर्गत चाहिँ जरा, काण्ड र पात स्पष्ट रूपमा छुटिएका फुल नफुल्ने बिरुवाहरू पर्दछन् यसमा चाहिँ है। त्यस्तै गरी सब डिभिजन जिम्नोस्पर्ममा चाहिँ वास्तवमा फुलको साटा शङ्कु वा कोन है, त्यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ। फुलको साटा चाहिँ यसमा चाहिँ शङ्कु वा कोन हुने तथा फल बिनाको नाङ्गो बिउ हुने फुल फुल्ने बिरुवालाई सब डिभिजन जिम्नोस्पर्म अन्तर्गत पर्दछ। उदाहरण साइकस धुप्पीहरू चाहिँ यसको उदाहरणहरू हुन्। त्यस्तै गरी सब डिभिजन जिम्नोस्पर्म अन्तर्गत पर्ने चाहिँ यिनीहरूको बिउ फलभित्र ढाकिएको नभई नाङ्गा हुन्छन् है। यिनीहरूको बिउ चाहिँ फलभित्र ढाकिएको हुँदैन, नाङ्गो हुन्छ। अनि त्यस्तै गरी यिनीहरूको पात मसिनो सियो जस्तो हुन्छ, सियो जस्तो चुच्चो पात मसिनो हुन्छ र सियो जस्तो चुच्चो पात हुन्छ। यिनीहरूको फुल एकलिङ्गी हुन्छन्, यिनीहरू उभयलिङ्गी हुँदैनन्, मेल र फिमेल छुट्टा छुट्टै हुन्छन्, एकलिङ्गी हुन्छन्। यो बिरुवाहरू जमिनमा पाइन्छन्, यो बिरुवाहरू चाहिँ धेरै जस्तो जमिनमा पाइन्छन्। त्यसपछि यिनीहरू परागसेचन हावाबाट हुन्छ। यिनीहरूको परागसेचन चाहिँ केबाट हुन्छ? हावाबाट हुन्छ। जस्तै साइकस सल्लोको पात सियो जस्तो हुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यिनीहरू जमिनमा पाइन्छन् होइन, सियो जस्तो चुच्चो हुन्छ, मसिनो हुन्छ होइन। अनि के हुन्छ भन्दाखेरि बिउ फलभित्र ढाकिएको नभई नाङ्गो हुन्छ। यसरी हामीले सब डिभिजन जिम्नोस्पर्मको विशेषताहरू पनि पढ्यौँ। अब हामीले एन्जियोस्पर्ममा जान्छौँ। अब यहाँ हेर्नु, वास्तवमा फुल फुल्ने र फलभित्र बिउ हुने बिरुवालाई सब डिभिजन, अब यहाँ हेर्न सक्नुहुन्छ, वास्तवमा फुल फुल्ने र फलभित्र बिउ नहुने बिरुवाहरू सब डिभिजन एन्जियोस्पर्म अन्तर्गत पर्दछन्। जस्तै सुन्तला, मकै, केरा, धान, भटमासहरू चाहिँ यसका उदाहरणहरू हुन् है। वास्तवमा फुल फुल्ने र फलभित्र बिउ हुने बिरुवाहरू सब डिभिजन एन्जियोस्पर्म अन्तर्गत पर्दछन्, जस्तै सुन्तला, मकै, केरा, धान, भटमास आदि। त्यस्तै गरी अब अर्को भनेको डिभिजन एन्जियोस्पर्म पर्ने बिरुवाहरूको विशेषता। यो बिरुवाहरूमा फलभित्र बिउ रहन्छ है। यो बिरुवाहरूमा चाहिँ फलभित्र, एन्जियोस्पर्ममा चाहिँ फलभित्र बिउ रहन्छ। यो बिरुवाहरू प्रायः जस्तो उभयलिङ्गी हुन्छन्, यिनीहरू चाहिँ एकलिङ्गी हुँदैनन्। केही बिरुवाहरू चाहिँ एकलिङ्गी हुन्छन् भने केही बिरुवाहरू चाहिँ उभयलिङ्गी हुन्छन् है। यिनीहरू फुलमा ओभ्युल र ओभरी हुन्छ। यो दुइटै फुलमा ओभ्युल र ओभरी हुन्छ। यिनीहरूको परागसेचन हावा, पानी र किरा जनावरको आदि माध्यमबाट हुन्छ है। डिभिजन एन्जियोस्पर्मको विशेषतामा जाँदाखेरि यिनीहरूको परागसेचन चाहिँ हावा, पानी र किरा जनावर आदिको माध्यमबाट हुन्छ। यिनीहरू जमिन र पानीमा पाइन्छन्। यिनीहरू जमिनमा पनि पाइन सक्छन्, पानीमा पनि पाइन सक्छन्। केरा, धान, केराउहरू चाहिँ यसको उदाहरणहरू हुन् है। अब त्यसपछि यो एन्जियोस्पर्म सब डिभिजनलाई पनि दुईटा है, एन्जियोस्पर्म सब डिभिजनलाई पनि दुईटा उसमा वर्गीकरण गर्न सकिन्छ। दुईटा, एक दलीय र दुई दलीय गरी दुईटा वर्गमा वर्गीकरण गरिन्छ है। बिउमा पाइने बीजपत्र वा फक्लेटाका आधारमा एन्जियोस्पर्म सब डिभिजनलाई पनि एक दलीय र दुई दलीय गरी दुईवटा वर्गमा बाँडिएको हुन्छ। अब त्यही कुरा चाहिँ हामी हेरौँ। एक दलीय बिरुवाका विशेषताहरू। अब यहाँ हेरौँ, एक दलीय बिरुवाका विशेषताहरू के कस्ता हुन्छन् है। एक दलीय बिरुवामा एकवटा मात्रै बीजपत्र हुन्छ है। यसमा चाहिँ एकवटा बीजपत्र मात्रै हुन्छ होइन। अनि त्यसपछि यिनीहरू पहाडी तथा समतल ठाउँमा पाइन्छन् यिनीहरू है। अनि त्यस्तै यो बिरुवामा को पात लामा र पातका नसाहरू समानान्तर हुन्छन्। यिनीहरूको पात चाहिँ लामो हुन्छ, त्यहाँ तपाईँहरूले फिगरमा पनि देख्न सक्नुहुन्छ है। यिनीहरूको पात चाहिँ लामो हुन्छ र पातका नसाहरू समानान्तर हुन्छन्। यी बिरुवाहरूको गुच्छे जरा हुन्छ है। माथि मोनोकटिलेडनको हेरौँ, गुच्छे जरा हुन्छ। त्यसै यिनीहरूको चाहिँ यो बिरुवाहरू काण्ड प्राय खोक्रो हुन्छ है।
खोक्रो हुन्छन् र गाँठा जोर्नीको रूपमा सजिलै भाँच्न सकिन्छ, जस्तै धान, गहुँ। यिनीहरूको काण्ड चाहिँ प्राय खोक्रा हुन्छन् र गाँठा जोर्नीका रूपमा सजिलै भाँच्न सकिन्छ, जस्तै धान, गहुँ आदि है। त्यस्तै गरी दुई दलीय बिरुवाका विशेषताहरू, यिनीहरूको बिउमा दुईवटा फक्लेटाहरू हुन्छन् है। यिनीहरूको बिउमा चाहिँ दुईटा फक्लेटाहरू हुन्छन्, त्यो अर्कोको बिउमा एउटा मात्रै फक्लेटा हुन्छ है। यहाँ एक दलीयमा एउटा मात्रै फक्लेटा हुन्छ, यिनीहरूको बिउमा चाहिँ दुईवटा फक्लेटाहरू हुन्छन्। यिनीहरू पहाडी तथा समतल ठाउँमा पाइन्छन्। यिनीहरूको पात फराकिलो हुन्छ, यिनीहरूको पात चाहिँ फराकिलो हुन्छ। यिनीहरूको काण्ड खदिलो हुन्छ र गाँठामा जोर्नी हुँदैन। यहाँ यिनीहरूको काण्ड खदिलो हुन्छ र गाँठामा जोर्नी हुँदैन। यिनीहरूको पातका नसाहरू जालीदार हुन्छन्, जस्तै चना, सिमी, आँप आदि चाहिँ यसका उदाहरणहरू हुन् है। यिनीहरूको पातका नसाहरू चाहिँ जालीदार हुन्छन्, तपाईँले बाँस देख्न सक्नुहुन्छ, अर्को सिधा हुन्छ, यिनीहरूको चाहिँ जालीदार, त्यो पिपलहरूको चाहिँ जालीदार हुन्छ है। यसरी चाहिँ हामीले चाहिँ वनस्पति जगत पुरै सिद्ध्यायौँ है। यो चाहिँ कक्षा 10 को लागि एकदमै इम्पोर्टेन्ट टपिक पनि हो। यहाँबाट विभिन्न क्वेसनहरू सोध्न सक्छ। हजुरहरूलाई मन पर्यो भन्ने अपेक्षा राखेको छु। अनि यो हाम्रो एनिमेलिया जगतको चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, त्यहाँ चाहिँ मैले विभिन्न फाइलमहरू होइन, पोरिफेरादेखि सबै फाइलमहरू उता म्यामेलिया वर्गसम्मको सबै राखेको छ त्यो भिडियोमा चाहिँ, तपाईँहरूले चाहनुभयो भने हेर्न सक्नुहुन्छ है साथीहरू। त्यही भएर चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला है। त्यही भएर सप्लिमेन्ट्री इक्जाम दिइराख्नुभएका साथीहरूलाई पनि सफलताको शुभकामना। र यो चाहिँ एकदमै चाहिने टपिक हो है, यो इम्पोर्टेन्ट टपिक पनि हो। फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। हस् त, नमस्ते।